Jesus miracles. एक दिन येशू एकजना मानिसको घरमा परमेश्वरको राज्यको बारेमा शिक्षा दिइरहनु भएको थियो। येशूको शिक्षालाई सुन्न धेरै मानिसहरू त्यस घरमा ठेलमठेल गर्दै थिए। त्यति नै बेला एकजना चार हात खुट्टा नचल्ने बिरामीलाई बोकेर त्यस घरमा ल्याए। धेरै ठूलो भिडको कारण त्यस बिरामीलाई येशूको नजिक पुर्याउन नसकेपछि उनीहरूले येशू रहनु भएको घरको छानो उघारेर त्यो बिरामीलाई ऊ सुतेको खाट समेत ओह्रालिदिए। तिनीहरूको विश्वासलाई देखेर येशूले त्यस बिरामीलाई भन्नुभयो, हे मित्र, तिम्रा पापहरू क्षमा भएको छ। त्यहाँ इस्राएलका धर्मगुरुहरू पनि येशूका कुरा सुनिरहेका थिए। तिनीहरूले मनमनै यसो विचार गरे, परमेश्वरको निन्दा गर्ने यो को हो? परमेश्वरले बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ? उनीहरूको यस्तो विचार येशूले आत्मामा थाहा पाएर भन्नुभयो, तिमीहरू आफ्नो मनमा किन यस्तो विचार गर्छौ? यो बिरामीलाई तिम्रो पाप क्षमा भए भन्नु सजिलो छ कि तिम्रो खाट उठाएर हिँड भन्नु सजिलो छ? मलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनेर तिमीहरूले थाहा पाउनेछौ। अनि येशूले त्यस बिरामीलाई भन्नुभयो, तिमी खाट उठाएर घर जाऊ। त्यस मानिस जुरुक्क उठ्यो र परमेश्वरलाई धन्यवाद दियो अनि खाट उठाएर हिँड्यो। यो देखेर सबैले अचम्म माने र परमेश्वरको महिमा गरे। फेरि केही दिनपछि येशू चेलाहरूको साथमा डुङ्गामा चढेर तालपारी जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा येशू डुङ्गामा निदाउनु भयो। अनि त्यति नै बेला एक्कासी त्यहाँ आँधी आयो र डुङ्गा पानीमा डुब्ला जस्तो भयो। यो देखेर चेलाहरू डराए। आत्तिँदै उनीहरूले येशूलाई भने, गुरुज्यू, गुरुज्यू, हामी त नष्ट हुन लाग्यौ, हामीलाई बचाउनुहोस्। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन डराउँछौ? तिमीहरूको विश्वास खोइ? अनि येशूले आँधीलाई शान्त होइजा भनेर हकार्नुभयो। तब आँधी बिल्कुलै शान्त भयो। यो देखेर चेलाहरू छक्क पर्दै भने, यिनी त कस्ता मानिस हुन्? यिनले भनेका त आँधी र समुद्रले पनि मान्ने रहेछ। यसरी येशूले अरू पनि धेरै अचम्मका कामहरू गर्नुभयो।